अरे कसरी फुटाउनु त?
यसरी हेर अन्डा तँलाई म खान्छु अन्डा।
लु लु हेर्नु हेर्नु, यसरी यसरी फुटाउनु, यसरी
कहाँ यसरी फुट्छ हौ?
फुटाउनु न, म 100 रुपियाँ दिन्छु। फुटाएर देखाउनु।
जोसँग एक रुपियाँ पैसा, जोसँग एक रुपियाँ पैसा छैन, एउटा स्कुल एउटा नोटराइज पेन्सिल किन्नलाई पनि बाबा 10 रुपियाँ दिन्न भन्ने मान्छेले मलाई 100 रुपियाँ होला यार।
च्यालेन्ज। ममा छ 1 लाख।
त्यस्तो नगर।
Hello friends, welcome back to our YouTube channel है। सबैजनालाई स्वागत छ आज पनि नयाँ भ्लग एन्ड नयाँ भिडियोमा। सो साथीहरू, यत्रो दिन बिरामी पछि होइन, हिजोबाट अलि अथवा भएको भन्दा पनि अब दिनभरि त ठिकै हुन्छ, फेरि राति चाहिँ ज्वरो आउँछ क्या। दिउँसो चाहिँ ज्वरो आउँदैन, तर राति चाहिँ एकदम फेरि ज्वरो आउँछ। अनि आज चाहिँ सोमबार, अनि आज चाहिँ मुवाको व्रत पनि छ। अनि यहाँनिर फलफुलहरू थियो, अनि मुवालाई फलफुलहरू काटेर दिनु पऱ्यो भनेर नि त। यो अङ्गुरहरू त एकदम चिसो हुन्छ साथीहरू, अब हामीले त खानु पनि मिल्दैन, न अङ्गुर खान मिल्यो, न यो आँप खान मिल्यो, न यो ड्रागन फ्रुट खोइ मिल्छ होला
यो त खान मिल्छ होला त, मिल्दैन यो? यो खोइ थाहा छैन।
अन्त थाहा नै छैन। अब धेरै
यो चिसो चिसो चाहिँ नखाउँ भनेको कि।
तातो पानीमा हाल्दा हुन्छ नि त। अनि फेरि कस्तो हो भने अब ज्वरो मात्रै आएको हो भने त अब जे पनि खाइदिँदा हुन्थ्यो होला कि साथीहरू। तर अब कस्तो छ भने घाँटी पुरा दुखेर रुगामर्की लागेर पुरै ख्यास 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 भइरहेछ, अनि बोलि नसक्नु हुन्छ नि,
आयुष।
एकदम गाह्रो भइरहेछ क्या। अनि त्यही भएर के गर्नु के नगर्नु भएको छ, खाना पनि केही रुच्दैन। अनि दबाई मात्रै खाएको खाइ, दबाई मात्रै खाएको खाइ, अनि त्यो दबाईले पुरै कमजोर बनाएर एकछिन उभिएर यताउति यसो उसो गऱ्यो भने गलिन्छ, खुइ खुइ हुन्छ साथीहरू। के भन्नु, कमजोरी लास्टै कमजोरी भएको छ। आयुष आयुष यहाँ आउन, आउन, यहाँ भिडियो खिच न, म आँपहरू काटिदिन्छु। आज आयुषको पनि व्रत छ, फेरि आयुषले पनि केही खाएको छैन बिहानदेखि, आफू पनि व्रतै जत्तिकै हो साथीहरू। भातै त्यति रुच्छ, बन्दा दुई गाँसदेखि त भातै छिर्दैन हौ, भातै छिर्दैन, मात्रै दुई गाँस बल जस्ती जबरजस्ती जबरजस्ती खायो, अनि त्यस पछाडि भातै छिर्दैन दुई गाँसदेखि उता। अनि त्यस पछाडि दाल अलिकति एक बोटीको जति पियो, त्यही पिएको दाल भात पनि वाक्काएर निस्केला जस्तो हुन्छ। लौ त्यहाँ समाउ त, यहाँ बोल्दै गर साथीहरूसँग।
अप्सरा में खास ए करे वाले कितने गाले करे दस लाल गुलाबी।
मुखमा झाप लाऊ है, धेरै नहल्लाउ है, तिमीले भ्लग धेरै हल्लाउँछौ, भ्लग त खिच्छौ कि तर साह्रै धेरै हल्लाउँछौ। यसपालि हाम्रो आँपहरू सबै बिग्रेर
कतिवटा छ कमेन्ट गर्नु गाइस, कतिवटा छ यो अङ्गुर?
यहाँ हेर न, हेर है,
आया कस्तो रहेछ।
यसपालि हाम्रो आँप एउटा गतिलो भएन हौ साथीहरू, सबै बिग्रियो, कामै छैन यस आँपको। के गर्नु यहाँ हेर, ए के गर्नु,
काट्नु सबै, म त खान्न यो। ए मेल माल हे भाइ, मेल माल हे।
त्यसलाई तास्नुपर्छ छोरो। आज मेरो छोरोले व्रत लिएको छ। कसको लागि व्रत लिएको छ र तिमीले?
चाली
हे अघि चाहिँ मामुको लागि भन्दै थियो।
फ्यामिलीको लागि, फ्यामिली।
ए फ्यामिलीको लागि चाहिँ हो? होइन, अघि त मामुको लागि व्रत लिएको, मामुलाई छिट्टो सन्चो होस् भनेर लिएको भन्दै थियो त। अनि कतिजनाले चाहिँ के भन्नुहुन्थ्यो भने डेङ्गुको लक्षण पनि हुनसक्छ भन्दै हुनुहुन्थ्यो। लक्षण त सिम्टम त उस्तै उस्तै नै हुन्छ हौ साथीहरू, चाहे डेङ्गुको होस् चाहे यो खोइ के को होस् होइन,
त्यो बिग्रेको छ।
सबै बिग्रेको छन्। लक्षण त उस्तै उस्तै नै हो। कसैले कोरोना भन्दै हुनुहुन्थ्यो, कसैले के डेङ्गु भन्दै हुनुहुन्थ्यो, कसैले के भन्दै हुनुहुन्थ्यो।
औ
कामै छैन यो आँपको। यति राम्रो छ बाहिरबाट हेर्दा, हेर्नु न, कोप्ल्याक्कै खाइहाल्नु जस्तो छ, भित्र भने एउटा केही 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 छैन, केही कामै छैन यो आँपको साथीहरू।
के हो यो थाहा छ? हेर्नु हेर्नु न, गुमा सुन चाँदी डायमन्ड हिरा हाल्दा गुने हुन्छ नि।
के गर्नु
आँपमा जति राम्रो हालो फलफुल आँपै हुन्छ।
के गर्नु छोरा, छैन, कामै छैन। कस्तो छ कुन त्यो आँप चाख है, बिग्रेको छ, आधी आधी चाहिँ मैले फालिदिएँ।
म त खान्न,
यस्तै छ साथीहरू। अब आजै मुवाको व्रतको दिन यो बुवाले ड्रागन फ्रुट पनि ल्याइदिनु भएको रहेछ आयुष र मुवालाई खानुलाई।
तास्नु।
आफू त बिरामी भएर कति दिन भइसक्यो न बाहिर जान पाएछ।
ड्रागनले खाने फ्रुट हो नि त।
अलिक त हामी एकदम धेरै कमजोरी भएको त ऊ भएर पनि होला हौ, केही फलफुलहरू खाएको पनि छैन। खानु पनि खोइ के खानु खानुहुन्छ हौ, उफ, के भन्नु र, के खानु खानुहुन्छ भनौँ न, अब के खानु, अब यस्तो चिजहरू चिसो हुन्छ, खानु पनि मन लाग्दैन। तातो पानीमा हालेर खाँदा त हुन्थ्यो कि।
के हो यो?
तासीको बोक्रा यसरी नै त होला नि, होइन?
अँ, अनि त्यो काट्नु।
तास्यो यहाँ देखाउ त, रातो खालको रहेछ।
अँ,
यहाँ हेरौँ ल कस्तो छ भित्र।
सेतो हुन्थ्यो अरू।
यो त रातो खालको ड्रागन फ्रुट रहेछ। वाह, दामी रहेछ त।
रातो कस्तो मिठो हुन्छ। रस मुनि खुन आयो।
कस्तो राम्रो रहेछ नि साथीहरू।
कसलाई हो यो? मुहारा मलाई? हजुर,
कस्तो पेट दुख्दैछ।
हजुरले केही खानु मिल्दैन यसको?
खोइ तातो पानीमा डुबाएर खान हुन्छ कि?
होस्,
तातो पानीमा डुबाएर ट्राई गर्नुपर्छ।
पल्स खाएको।
चक्लेट नखाउने, फलफुल खान आँटेको, फलफुल खान आँटेको होइन नि। उहाँ देखाइदियो त कति राम्रो।
म टकटक पारिहाल्छु। रियलमा यो कस्तो पिङ्क छ है।
पिङ्क छ नि, पुरै पिङ्क छ।
फुल कस्तो पिङ्क। सिनेमेटिक।
सिनेमेटिक हानिदिएको मजाले पाएको पनि रहेछ त नि। पानी तताउनु पऱ्यो कि तातो पानीमा डुबाउनु पऱ्यो।
बानी खानुहुन्छ?
खै के गर्नुहुन्छ? लु यो मुवालाई लगिदेऊ तिमी र म खाऊ।
ल ल, सो गाइज, अब चाहिँ म माथि गएको मुवासँग, अब मामुले भ्लग बनाउनुहुन्छ है आजको डिस।
साथीहरू आँपको गति यस्तो छ, सब बिग्रिएको छ। यति राम्रो राम्रो आँप छ बाहिर हेर्दा, तर भित्र भनेको काम दिने एउटा छैन। यसलाई चाहिँ तातो पानीमा डुबाउनु पऱ्यो। यो फ्रिजमा राखेको थियो नि त, तातो पानीमा डुबाएर अनि खाइदिनु पऱ्यो। जे पर्ला पर्ला साथीहरू, अब कति दिन भइसक्यो केही खाएको छैन, एउटा केही रुच्दैन। पाइनएप्पल हेर्नु न, फ्रिजमा त्यत्तिकै छ, खाएकै छैन। यो आफ्नै बारीको पाइनएप्पल हो, निको भएपछि काटेर खाने भनेको कहिले निको हुनु र यो पाइनएप्पल खानु। है के अङ्गुर नखाने अरे बाबा, चिसो हुन्छ अरे। यो ड्रागन फ्रुटलाई चाहिँ अब तातो पानीमा एकछिन डुबाइदिनु। ड्रागन फ्रुट यहाँ एउटा छ, यसलाई एकछिन तातो पानीमा राखेर अनि त्यस पछाडि तातो हुन्छ क्या, यो चिसो छ फ्रिजमा हालेको, अनि तातो भएपछि अनि खानु पर्यो।
हेर्नुहोस् त, यो चाहिँ ड्रागन फ्रुट हो, ड्रागन फ्रुट हो, फ्रुट। हेर्नुहोस् त कस्तो कस्तो रातो, आम्मामामामा।
ड्रागन फ्रुट्स पुरै रातो। यहाँ हेर्नु, पानी तातो पानीमा हालेको क्या,
तातो पानीमा हालेर उयो गरेको। यो चाहिँ अब फेरि किन तातो पानीमा हालेको भन्नुहुन्छ भने अलिकति हामीलाई अब स्याक स्याक भइरहेछ नि त, स्याक स्याक भन्दा पनि अलिकति खोकी लागेछ।
चिसो थियो।
अनि अब यो खाने हुन्छ हुँदैन हामीले त्यो चाहिँ मलाई थाहा भएन।
हुन्छ नि,
त पानी अब केही छैन त, अनि अब होइन यो खानै पर्ने। अब यो नुन नहाल्न, नुन यस्तो चिजहरूमा नुन हालेर आमै कस्तो राम्रो है यो।
नुन हाल्छु अलिअलि ल।
खोइ मुवालाई दिस्
मलाई दिइसकेको फल्नु खाने,
खल्लो, खैले त ले चमेचले त।
चिसो भएको बेला मिठो हुन्छ कि,
आमामा कस्तो लो फिल भएर नि जिउ आमाम।
अन्त अलिअलि नुन हालेर खानुपर्छ, मिठो हुन्छ।
अन्त नि लु हेर्नु त, काँडावाला चाहिँ लिएन,
काँडावाला मुहार लानुभएको, यसले ब्लड बढाउँछ नि त।
एउटै थियो। ल यसले ब्लड पनि बढाउँछ, अर्को कुरो यसले तागत पनि दिन्छ। मिठो छ त,
म चाहिँ अलिअलि नुन हालेर खान्छु। मुख एकदम खल्लो छ, मलाई त स्वादै आएन।
स्वादै होइन
केहीको स्वाद छैन हौ कान्छाको।
स्वाद। अब त्यो तैँले त ज्वरो आएदेखि अहिलेसम्म दाँत सात मोलेकी छैनस् होला, काइसाइ फ्याल जिब्रो सिब्रो सफा गर।
मोलिरहेको छु त
अनि
दिनै पछि फालिरहेको छु, दिनै पछि दाँत मोलिरहेको छु। तपाईँले नमोल्नु भएको त भइसक्यो हप्ता दिन।
उहाँ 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 बाहिर। म त जहिले मोल्छु। आया म त मोल्नेदेखि लिएर सबै सफा राख्छु कान्छी, म त्यस्तो त्यो तँ जस्तो अल्छे गर्दिनँ त।
देखिरहेको छु मैले पनि। ब्रसै नचलाइकन, ब्रसै नचलाइकन मोलेको देखिरहेको छु।
आमामामामा कस्तो लो भएर नि अहिले बल्ल ज्वरोले पनि छोडेको छ, अनि
यत्रो नुन लाउँदा मात्रै बल्ल नुनको स्वाद आयो।
ज्वरोले पनि छोडेको छ। अनि के अरे कस्तो उता त भित्र त रातो देखिएको थियो त, अनि अहिले यहाँ त कस्तो कलर यो त फेरि
यत्रो नुन लाउँदा मात्रै। पिङ्क कलर हो कि रेड कलर होइन, खासमा पिङ्क हो, बैगुनी कलर।
हो।
नुन लगाएपछि Dragon fruit
यसलाई के भन्छ अरे यो? Dragon fruit यो गेडावाला रहेछ होइन?
साह्रै मिठो रहेछ, सेतो पनि हुन्छ।
मिठो छ, मिठो छ। सेतो पनि हुन्छ। कुन राम्रो हुन्छ
यो राम्रो जस्तो लाग्यो मलाई चाहिँ।
खोइ साथीहरू कमेन्ट गर्नु, यो ज्वरो आएको बेला यस्तो खानुहुन्छ हुँदैन होइन? हामीलाई त यस्तो बारेमा जानकारी पनि छैन, यसो तपाईँहरू त जानकारी हुनुहुन्छ।
फलफुल त बिरामी भएको बेला खानुहुन्छ, तर हामीलाई चाहिँ रुगा मर्कीले गर्दाखेरि चाहिँ नखाएको कि चिसोले घाँटी दुख्यो,
अब के गर्नु अब होइन, रुगामा पनि सक्यो अब त छैन, छ त त्यत्रो छैन,
घाँटी दुख्यो,
तातो पानी हाल्नुपर्छ। तर यसो स्वाद बिनाको है यो केही न केही के
हामीलाई स्वाद नआएको। ल साथीहरू, अब मुवालाई पनि यसो खाजासाजा दियो, त्यस पछाडि भात र सब्जी बसाएँ, पाक्दैछ, मुवाले हेर्दै गर्नुहुन्छ। बेलातिर जानु पऱ्यो साथीहरू, यसो हुन्छ नि फलफुलहरू लिएर आउनु पऱ्यो, स्याउहरू यसो अलिअलि फलफुलहरू। आज चाहिँ अलिअलि हिँड्न सकिन्छ कि जस्तो भएर चाहिँ आँट गरेर हिँडेको दुईजना। हेरौँ।
लास्टै गलिन्छ यार। अब त
जिउमा तागत भनिकन बन्दा होइन, अनि त्यत्तिकै हिँड्दा त गलिन्छ। अब स्कुटर चलाएर कसरी पुगेर आउनु सकिँदैन होला, नजाउँ भनेको, अब बिस्तारै जाउँ न भन्नु थाल्नु पऱ्यो।
फलफुल त खानु पऱ्यो नि त, नभए त उठ्थिनस् त अनि।
हिँडेको अब फलफुलहरू लिएर आऊँ, के के छ त्यहाँ खाने त अब त्यो स्याउ अनारहरू त हो, त्यही लिएर आउनु पऱ्यो भनेर हिँडेको साथीहरू, हेर्दै गर्नु। अब त्यस्तै हो, बिरामीको साह्रो खानु।
यहाँनिर चाहिँ हामी स्याउ किन्दैछौँ।
300, 240।
कुन अरे 300?
यो राम्रो छ,
राम्रो छ यो, यो दिन न, हो त्यो दिन त
यो दिनु त रसिलो होला नि त होइन? रसिलो छ।
रसिलो दिन न। आफैलाई किनेको अब के गर्नु, कमजोरी भइसक्यो ज्वरो आएर, अब बल्ल ज्वरो निको भयो, तर ज्वरो त निको भयो, तर के गर्नु विकनेस क्या पुरै कमजोरी। अनि के गर्नु त अब, अनि आएर अनि अब यो फलफुल खाएन भने त भोलिदेखि त काम गर्न सकिँदैन।
लाने अङ्गुर
अनि अङ्गुर नलैजाउँ होला हौ कि लाने, लु हाल न त, हाल होइन।
पाउँदैन त्यो
यतातिर नरिवल चाहिँ पाउँदैन, पानीवाला नरिवल काँचो।
काँचो।
ए हो र। ल साथीहरू हामी यति लिएर जान्छौँ अनि उयो गर्छौँ।
ल साथीहरू, यहाँनिर फलफुल किनियो यति, अब घरमा गएर खाने हो सबै काटेर, अनि घरमा गएर खाएर अलिकति दह्रो हुने हो। अब फलफुल खाएरै त दह्रो हुनु होला नि त साथीहरू, अस्तिको त के खानु के खानु हुँदैन।
अब भोलितिर चाहिँ अनि खसीको सुप हुन्छ नि
अब भोलितिर, भोलि पनि होइन, अझै एक दुई दिन लाग्छ। अहिले नै चिल्लो पनि खाइहाल्नु हुँदैन नि त,
होइन, खसीको सुप खानु पर्छ।
अब एक दुई दिन पछाडि खानु पर्ला खसीको खुट्टाको सुप। ल साथीहरू, अब घर गएर भेटौँ।
सो गाइस, अब चाहिँ यहाँ मामुहरू पनि आइसक्नुभयो अनि यहाँ फलफुल काट्दै हुन्छ।
आज आयुषको व्रत,
मेरो व्रत
मुवाको पनि व्रत, अनि हामी पनि बिरामी। यसो फलफुल खायो भने यसो केही नखाएर भुँडी खाली, एकदम खाली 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 भन्छ, अनि कहाँबाट त्यो ऊ होस् त, न उठ्न जाँगर चल्छ, न बस्न जाँगर चल्छ, न केही गर्नु जाँगर चल्छ।
एउटा मलाई दिन्न।
यति दाल र सब्जी पकाउँदा यत्तिकै हुन्छ, यस्तो हुन्छ।
घुमर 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 त्यतिकै खाने म त, मलाई त त्यतिकै सजिलो लाग्छ।
काटेर दिउँ कि त्यतिकै खाने?
दिनु एउटा।
काटेर भन्दा नि यत्तिकै सजिलो लाग्छ तिमीलाई?
त्यत्तिकै हानिदिएको
उसलाई त्यत्तिकै मनपर्छ अरे। हाम्रो मुवालाई चाहिँ स्याउ मन पर्दैन। कस्तो छ?
मिठो छ। काट काट काट, हामीले त काटेर खाऊँ।
फुल्यो मुवा?
क्या हो?
स्याउ खानुहुन्छ?
म त स्याउ खान्न।
के खाने? उहाँ ऊ छ अनार।
होस् अहिले अब नखाम, अब भयो।
नखाने?
नखाने म।
भोक लाग्यो, यसो एक दुईवटा खानु पऱ्यो। अनि
खा खा, काटेर खा।
म अनुहार खाने अनि त्यसपछि ल बोल न, बोल बोल, त्यतिकै हेरेर बस्यौ त।
ड्रागन पनि ल्याएको छ।
म खाँदैछु वा।
अनि
ड्रागन मन पर्यो?
ड्रागन मन पर्यो भन्दा पनि अब
यो रातै खालको रहेछ कि।
ब्लड बढाउँछ क्या यसले।
राम्रो चिज त हो नि त होइन।
अनि यो अङ्गुर पनि ल्याएको थियो अघिको जस्तो।
हाम्रोमा पनि तिनवटा त फलिरहेछ।
हाम्रो पनि फेरि अर्ग्यानिक छ है घरमा
अहिले कहिले पाक्छ र
हाम्रो चाहिँ घरैमा पाकेको एक महिना ट्याक्कै लाग्दो रहेछ अरे यो।
फेरि। ल हेर्नु साथीहरू।
अस्ति निर्मलाहरूका पनि त्यो दुइटा पाकेको थियो।
पाक्नलाई?
अनि होइन पाकेछ त, यहाँ त हाम्रो त छैन त भनेको, ए एक महिना चाहिँ ठ्याक्कै लाग्दो रहेछ, एक महिना पाक्दो रहेछ भने।
फ्रिजमा नहालौँ ल, यिनीहरू बाहिरै राखौँ। फ्रिजमा हाल्यो भने चिसो हुन्छ, चिसो खानु पनि सकिँदैन।
फेरि एकजना बिमारी हुँदा चाहिँ सजिलो कि साथीहरू, एकजना मार्केट जाँदै आफूलाई मन परेका कुराहरू
तातो पानीमा हाल न,
पर्दैन, यो त तातै छ फलफुल सबै घामले गर्दा
ल्याउँदै गर्दा हुन्छ, तर दुवैजना बिमारी हुँदा त गाह्रो पर्ने रहेछ।
गाह्रो हुन्छ।
न फलफुल ल्याउने कोही हुन्छ, न केही न केही, लास्टमा एक्लै आफू, अनि सकिँदैन, अनि सकिँदैन होला भन्दा भन्दै गइवरी
सकिँदैन होला भन्दै भन्दै अरारिँदै।
गरेर ल्यायो त्यहाँ बुझायो।
प्रेसर पनि नाप्यौँ, प्रेसर पनि ठिक्क रहेछ मेडिकलमा।
मेडिकलमा प्रेसर नापेर अनि ड्राइगन पनि ल्यायौँ।
कसरी दियो यो ड्राइभर?
700 रुपियाँ किलो अरे।
700?
ओहो,
आमामामा, बुवाले त 500 रुपियाँ किलो दमकबाट।
दमकमा अब सस्तो नि, अब यहाँ चाहिँ अलिक
700 रुपियाँ किलो। यो ड्रागन पनि 700 रुपियाँ किलो, अनार पनि 700 रुपियाँ किलो।
ए
त्यत्रो डिफ्रेन्ट त नहुनु पर्यो।
त्यही हो। बिमारी भन्न मात्र सजिलो छ साथीहरू, बिमारीबाट उठ्नलाई यस्तो कठिनाइ हुन्छ नि, त्यो त भोग्नेलाई मात्रै थाहा छ।
दुईवटा 200को ल्याएको अरे हिजो। अनि कति दियो भन्ने? तिनवटा ल्याएछ 700 रुपियाँ। आधी किलो ल्याएको?
यो 700 रुपियाँ त परेन त यतिलाई, अलिक कम पऱ्यो।
अझै
किलोको चाहिँ 700 रुपियाँ
आधी किलो ल्याएछ?
अलिक धेर छ।
ल यति खाइयो भनेदेखि त तागत आउँछ नि, होइन कान्छी?
अन्त बिस्तारै
खानु।
होइन?
स्याउ चाहिँ किन मन नपरेको?
म खान्न त्यो गेडा गेडा रहेछ भित्र, अघि खाएको त।
अँ यो चाहिँ मलाई मन परेको थिएन, कस्तो खालको यो फेरि
अघि खाएर मैले यी पठाइदिएको त अब भूमि।
यस्तो खालको कस्तो खालको अङ्गुर फेरि यो अङ्गुर चाहिँ गेडा गेडा भएको नै अङ्गुर हुँदो रहेछ है, मैले त पहिलोचोटि
तर यो त मलाई त मन पऱ्यो, राम्रो राम्रो।
यो यतैको हो कि त्यो ऊ चाहिँ इन्डियाबाट ल्याएको, यो चाहिँ यतै गाउँमा फलेको।
खाएको। अँ
तर यो चाहिँ महँगो छ फेरि अरूभन्दा।
अनि अरू छैन, अनि यही मात्रै निस्किरहेछ अहिले।
उताबाट लाइट आएर होला है, सबै लाइट बिग्रिरहेछ। यहाँनिर अनार भयो होइन, एकछिन टाइम लाग्छ।
यसलाई त एकछिन काट्नु टाइम लाग्छ।
बाहिर बसौँ हिँड्छौँ, ल जाउँ बाहिर, बाहिर बसौँ अनि खाउँ।
ल
अनि त्यस पछाडि यति खाइसकेपछि चाहिँ अनि अलिकति जिउमा जे भयो भने तागत आउनु थालेपछि त सजिलो हुन्छ नि त। अनि त अनि खसीको खुट्टाको सुप खाएर तागत निकाल्नु छ यहाँ, भएको तागत सकिगयो। यस्तै हो साथीहरू, के गर्नु, गाह्रो छ। लोकल कुखुरा खाउँ न भन्नु भने लोकल कुखुरा पनि अस्ति खाइयो आत्तिएर, यी यस्तो बिमारी परेको बेला छैन। अब लोकल कुखुरा पनि अब हो सबै साना छन्, अहिले साना खाने कुरो भएन। अब ठिकै छ, केही छैन। अब योपल्ट सम्झिने पानी छ किने हो, अनि अब त्यही हो, छैन। हेर्नु न उहाँ कुखुरे खाली छ, किनभने अब साना साना चल्ला छन् अलिकति, त्यो चल्ला पनि अब हुर्किन टाइम लागिहाल्छ, 3-4 महिना, 2-4 महिना लाग्छ। भनेपछि अब कुखुरा भेट्नलाई चाहिँ अहिलेको कन्डिसनमा गाह्रो छ। हाम्रो चालीमा बसिरहेछ मुनि उहाँनिर। यहाँ हामी चाहिँ अलिकति नुन चाहिँ ल्याउनु पर्थ्यो होला, यहाँनिर टक्कसँग हाल्नलाई।
लिएर आउँछ जानु त्यो चम्चीमा
नुनको बट्टा चाहिँ ल्यायो भने के हुन्छ भने हल्का नुन आयो भने यहाँ नुन चोप्न हुन्छ क्या। अलिक उतापट्टि राख्न, म यतापट्टि हाल्छु नुन।
जानु, म यो टाँस्न आँटेको।
हो, नुन लिएर आउनु पर्ला, नुनको डिब्बा ल्याउँछु, डिब्बा ल्याएर चाहिँ अनि टक्कसँगले यसलाई यहाँ राख्नु पऱ्यो, टक्कसँगले नुनको डिब्बा लानु पऱ्यो। ल यहाँनिर चाहिँ नुनको डिब्बा।
साह्रै मजाले पाएको क्या ड्रागन फ्रुट।
अन्त है ड्रागन फ्रुट त पाक्छ त, अन्त खै
ए ए सर्लक सर्लक हेर्नु ल,
अन्त काट्नुपर्छ हौ।
अघिको जस्तै नि, कस्तो मजाले पाएको लु हेर्नु।
ल अहिले भर्खर बेलडाँगी पुग्यो अरे, गएर लिएर आएको टक्कसँगले।
यो ड्रागन फ्रुट राम्रो छ क्या, ड्रागन फ्रुट एकदम राम्रो छ।
हँ ड्रागन फ्रुट राम्रो पनि हुन्छ। अर्को कुरो भयो धेरै पनि होइन, नगर्नु त्यत्तिकै राख्न। कस्तो रातो हौ, कस्तो रातो ड्रागन फ्रुट, क्याल्सियमको काम गर्छ कि क्या हो होइन?
किन यतिकै खाने?
आमामामा हेर्नु त यहाँ कस्तो रातो।
त्यो ऊ जस्तै क्या, बिटरुट जस्तै, बिटरुट जस्तै कि क्या, बिटरुट कति रातो हुन्छ।
बब्बाल।
मुवालाई त भोकै लागेको छैन।
मुवाले चाहिँ के खानु भयो?
बिहान फापरको रोटी खानु,
ए फापडको रोटी खाएर भोक नलागेको?
अघि फलफुल खानु, धेरै पनि खानु भएन, भोक लागेको छैन भन्नु त
बब्बाल है,
होइन।
यो रातै छ त।
ड्रागन फ्रुटको रातो
नुनसँग खाइयो क्या, नुन भनेको चाहिँ मिठो लाग्छ। कस्तो मिठो भयो।
स्याउ मिठो रहेछ, महँगो खालको थियो नि त यो, अर्को पनि छ सस्तो खालको।
तर मोमोको याद आएको छैन?
मोमो चाउमिन हाबी जाबी केही सम्झिनु मन लागेको छैन।
किन
कहिले निको हुनु जस्तो चाहिँ भएको छ।
कहिले निको हुनु? अब निको भइसक्यो त, किन भएन र?
पेपर क्या लेउलेसम्म।
चुप लाग्यो। फलफुल नहुँदा पनि साह्रो, फलफुल हुँदा पनि गुलियो धेर भयो अरे। फलफुलको काम के हो? गुलियो होइन
यो स्याउ चाहिँ नि चिनी हालेर रोपे जत्तिकै रहेछ क्या भनेको।
है।
लास्टै गुलियो।
मलाई त यो उयो पनि ड्रागन फ्रुट पनि लास्टै गुलियो भयो, धेरै भन्दा नि मिठो क्या, एकदम रसिलो। यहाँ त साथीहरू यो कस्तो चाहिँ छ यो ड्रागन फ्रुट, फ्रुट भन्छ फ्रुट भन्छ।
ड्रागन फ्रुट
मार्केटमा उयो चाहिँ भेटिएन क्या, त्यो के अरे नरिवलको जुस क्या, नभए त्यो चाहिँ खान मन लागेको थियो क्या।
के अँ दाना छान्नको औँसीले। म त गरम कुरो पनि दिन्छु,
यहाँ न कस्तो खालको दाना हो यसमा त,
मैले गरम कुरो पनि दिन्छु।
अङ्गुरमा दाना पहिलोचोटि देखेको।
यो अर्कै खालको अङ्गुर हो नि त।
कस्तो छ जिब्रो, रातो छ? छैन, खै छैन, गइहाल्छ नि यो मुला।
हो त्यसको रातो हौ, मुखै सबै रातो हो। लु अब आयो भन्नु।
सेतो दाँत त
सेतो रातो पुरै रातो। यसले ब्लड मजाले बढाउँछ अरे नि त।
है, ब्लड सर्ट चाहिँ थाहा छैन, जस ज्वरोबाट उठाएर कमजोरी
पानी पऱ्यो क्या हो स्याउ।
खाऊ ड्रागन फ्रुट खाऊ।
त्यो नखाउ न, नखाउ, त्यसो नगर्दा नानी उसलाई चाहिएन।
होइन खाऊ खाऊ। यो ड्रागन खाँदैनौ? यो अङ्गुर?
अङ्गुर खान्छु। अँ अङ्गुर न दाना।
आइया
इस म चाहिँ
कत्रो साह्रो हानेको हौ। मेरो लागि व्रत बसेको भन्छ, मलाई नै हान्छ। कतिवटा दुईवटा स्याउ सक्यो तिमीले? छोरो त कडा भोक लागेर त व्रत लिएको मान्छेले दुईवटा स्याउ खाइसक्यो। राम
ल
खाँदैन तिमीले
के खाँदैछ छोरो?
एप्पल। यो ड्रागन फ्रुट खाऊ न छोरो, यो राम्रो हो कि, यसले ब्लड बढाउँछ। आँ गर, म खुवाइदिन्छु।
अघि खाएँ मैले।
कस्तो खुवाइदिन्छ नानी, इग्नोर हान्दो रहेछ हौ।
कस्तो यो? यो मैले अलिक खाएँ ल,
मेरो काट्दिउँ एउटा खाने,
एउटा काट्न त लु,
अनुहार मान्दैन न।
अनुहार छोडाउँछु ल, छोडाउँछु यहाँ बस न।
तर पर्दैन नकाट, भोलि काट्नु भोलि।
अँ यो खाऊँ न, बस न, म छोडाउँछु। आऊ।
खायो है मजाले।
भुँडी पनि अलिक आयो हौ, भुँडी पनि अलिक आयो।
भुँडी पनि अलिक आयो।
अनि भात रुच्यो भए पो भुँडी आएको जस्तो, भुँडी दाप्सेको दाप्से दाप्सेको दाप्से पानीको भरमा धन्न पो भन्नु न। तपाईँले जति भात पनि मलाई रुच्दैन होइन।
भात रुच्दैन, भात त रुचाउनु पर्यो, जबरजस्ती खानु पर्यो। ल साथीहरू, अब लगभग अब हिजो बिमारी भइएको थियो, अब आज अलिक सन्चो भइयो, अब आज धेरै नै सन्चो भइयो छ।
जबरजस्ती खायो भने त उल्टो हुन्छ बिमारी।
अब भोलिसम्मको के को छ कन्डिसन हेरौँ होइन। अब भोलिदेखि त अब पुरै जिउ तन्दुरुस्त भयो, आराम भयो, पहिला जस्तै भयो भने त अब सकिगयो होइन, बिमारी त सकिगयो नि अब होइन। तर पनि 5-7 दिन चाहिँ गाह्रै हुन्छ अरे क्या यो भाइरल ज्वरोले भेटेको हो भने।
5 देखि 7 दिन गाह्रो, अझ ज्वरो आएकै गरौँ, मुख बारिएन भने सिधै टाइफाइड हुन्छ। गाह्रो छ साथीहरू, केयर गर्नु होला। यहाँ हामी चाहिँ यस्तै यस्तै खाएर बसेका छौँ। पिरो अमिलो मोमो चाउमिन चटपटीतिर पानीपुरीतिर मेरो ध्यान छैन, किनकि त्यो खायो कि राम्रो राम्रो अस्ति बुढोलाई ए बुढो गएर एक बोतल स्प्राइट चिसो 1-1.5 लिटरको अनि चटपटे पानीपुरी खानु भने के हुन्छ भनेको खाएर एकछिनमा राम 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 भन्दै लक्षण भन्दै हुनुहुन्थ्यो त्यस्तै।
हो त अहिले
अनि राम राम भन्दै लान्छ नि त।
होइन, के भन्छ त अब यसरी राम राम।
खाएको एकछिन पछाडि त राम राम भनेर आयो, राम राम होइन जाम जाम हौ।
जाम जाम
आयो
त्यही चटपटे दोकानकै छेउबाट राम
खुना यता।
नगर
राम भने होइन।
राम राम होइन हौ, जाम जाम
चाली
खाँदैन हौ।
खान्छ हौ, कति मजाले खान्छ उयो, मैले दिइरहेको ऊ खाइरहेछ त, कति मजाले खान्छ चालीले।
खै त अङ्गुर खै त ऊ त खाएन त।
अँ अङ्गुर कस्तो मजाले खान्छ, खान्छ खान्छ एकछिनमा खान्छ। तर यो अङ्गुरमा यस्तो दाना चाहिँ कहाँबाट आएको हौ? दाना हेर्नु, यो कस्तो खालको अङ्गुर हो यो, हेर्नु त, यस्तो दानावाला अङ्गुर त मैले त देखेको थिइनँ यार।
त्यस्तै खालको अङ्गुर।
अरे कसरी फुटाउनु त?
यसरी हेर अन्डा कडै म खान्छु अन्डा,
लु लु हेर्नु हेर्नु, यसरी यसरी फुटाउनु, यसरी
कहाँ यसरी फुट्छ हौ?
फुटाउनु न, म 100 रुपियाँ दिन्छु।
खुट्टाएर देखाउनु।
जोसँग एक रुपियाँ पैसा, जोसँग एक रुपियाँ पैसा छैन, एउटा स्कुल एउटा नोट्राइस प्याल्सिङ किन्नलाई पनि बाबा 10 रुपियाँ दिन्न भन्ने मान्छेले मलाई 100 रुपियाँ मुला यार।
च्यालेन्ज। ममा छ 1 लाख।
त्यस्तो नगर।
फुट्यो चाहिँ।
यहाँ यहाँ
लु हेरौँ।
कस्तो भयो?
हेर
त्यो भित्रको बिग्रिन्छ, हान्नु न टाउकोमा।
देखिस् फुटो?
यसरी भनेको मैले यसरी।
कच्चा कुचुक हुन्छ भित्र,
ए फुटेन अनि फुट्छ हौ।
भित्रको चाहिँ कच्चा कुचुक हुन्छ नि त भनेको क्या। यो चाहिँ निस्किँदैन।
यो चाहिँ अन्डाको भित्रको त्यो यो रातो खानुभन्दा पनि एकछिन अब फेरि अहिले सुरु
को थोरै आ।
के ऊ पाक्दैछ?
आ खोल्न खाएको छैन एकछिन न।
फ्राई खाने भने नि तिमी?
ए मेरो
अनि आइस त कस्तो छ भने नि, आइसको बानी साथीहरूले पनि के भन्दै हुन्थ्यो भने आइस चाहिँ एकदम खानालाई चाहिँ एकदमै हतार गर्नुहुन्छ हौ, आइस एकदमै भनेर त्यस्तो गर्नु हुँदैन त।
होइन हौ, केटाकेटी त्यस्तै हुन्छ हौ।
केटाकेटी त हो, हाम्रो आइस केटाकेटी नै हो, सबैलाई थाहा छ, तर पनि अरू केटाकेटी भन्दा पनि धेरै के।
तर अरू केटाकेटीभन्दा त धेरै ज्ञानी छ।
अब यो तासिसकेको छैन अघि
अरू केटाकेटीभन्दा हाम्रो आयुष त धेरै ज्ञानी छ।
के ज्ञानी, अरूमा ज्ञानी भएर हुन्छ, खानामा ज्ञानी हुनुपर्ने आयुष।
ज्ञानी छ मेरो खानामा पनि ज्ञानी छ।
अनि यो नगर्न कान्छी, यो पहेँलो के चारलाई दिने कि नदिने?
एउटा मात्रै दिने,
अनि उयो अलिकति दिए त्यसलाई पनि उयो गरेर।
भातसँग मोलेर दिने।
टाउको हान्नु। लु पित्काउनु भयो, पित्काउनु।
मैले भनेको थिएँ त बिग्रिन्छ भनेर।
यो त यो निकाल कसरी,
टाउकोमा हान्नु न,
यो त आएन अब,
आउँछ हौ एकछिन एकछिन। यसो गर्नु न।
मलाई आएन हौ यो त, यो कस्तो टाँसिएछ खै, कस्तो यो त उयो भयो कि क्या हो, उसिनिएन कि क्या हो
अँ उसिनिँदैन र त अरू चाहिँ उक्क्यो, यो चाहिँ उक्केन, तपाईँले काचाकुचुक पार्नुभयो।
है?
ल सो गाइस कन्टिन्यू भ्लग। आजको लागि यति नै। आजको भ्लग
यति नै, यति नै हो। यहाँ देखाउ, यहाँ कहाँ यति नै हो, यहाँ होइन नि, यहाँ यस्ता होइन नि, होइन नि, यहाँ हेर नि, यहाँ यहीँ अन्डा खानुपर्छ।
यति नै हो, यति नै।
के गरेर बिग्रियो बिग्रियो हौ।
खैन ले ले म तास्छु यहाँ, ले ले। त्यति ओछ्याउन पनि गाह्रो गर्यो हौ यसले त।
यस्तो यस्तो बेलुन यस्तो यस्तो।
क्या हो ओछ्याउन भनेको त बुकिरहेछ म छेउछेउबाट।
यो धेरै टाँसेकै छैन, यो धेरै टाँसेकै छैन भन्न आएछ त्यो के अरे उसिनिएकै छैन।
नउसिनिकन यो रानी पाक्छ भने कस्तो खालको कुरा गर्नुहुँदैछ हौ दाइ त। 2 मिनट उसिनेर मान्छे
उयो उडिसक्यो, डरिसक्यो मामु, डरिसक्यो।
है। आयो
हल्लाउनु पर्दैन यताउता।
चारलाई पनि अहिले राखिदिएँ, अलिकति भात खान्छ चारले पनि। अहिले दिइहालेको भात खाँदैछ त?
अब
होइन भात
ए बादमा हाल्नु किन यो रानी हालेको?
चाहिँ गाइज म यहाँ अन्डा पकाउँदैछु।
रानी नखानु।
को खान्छ? तपाईँ खाने?
ल म खान्न, खान्छ कि अरूले?
डरिसक्यो। ए
त्यो छोडेर
मामुले डराउनु भयो त।
कहाँ गयो?
ओ ए यताको पाकेन नि।
छोड न।
अन्डा पकाउँदैछु गाइज। कस्तो छ्वास छ्वास गर्दै बसेको है।
चार्ली उठ, माम खान। भयो भयो, छोडिदियो।
मुनिको पाकेकै छैन।
अनि त्यही मात्रै खिच्दाखेरि साथीहरू त्यही अन्डा मात्रै हेरिरहेको हुन्छ।
ल ल ल ल भयो ल।
अँ ल ल ल ल ल
ल ल ल ल भयो भयो,
होइन मच्छरले टोक्यो के।
हो
ल ल भयो भयो,
लु यो पनि त्यहाँ मोल्दै त अलिकति चारले ए छ आमा पनि।
हालेको छु हौ।
चल्लै। ल सो गाइज आजको लागि यति नै।
ल
अनि आज चाहिँ भ्लग म एन्ड गर्दैछु। अनि आजको भ्लग राम्रो भयो कि भएन कमेन्ट गरिदिनु। अनि आजको भ्लगमा लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। बाई बाई बाई
बाई बाई बाई।
Bye bye.
by मामु।